आजसम्म मलाई कसैले पनि फिल्म इन्डस्ट्रीको एउटा फङ्सनमा पनि इन्भाइट गरेको थिएन। म नेपाल फिल्म इन्डस्ट्रीको 111 मुभी खेल्ने हिरोइन। अब म स्पिचलेस भन्नै सक्दिनँ।
तपाईँले
फिल्म इन्डस्ट्रीसँग 14 इयर्सपछि म चाहिँ यसरी इन्टरेक्ट गर्न पाउँदा, आएर सबैलाई भेट्न पाउँदा चाहिँ I'm really very happy.
छोरी नै हो तपाईँको होइन, र ठुली भइसक्नु भएको छ, उहाँको परिचय गराइदिनु होला तपाईँले है अब, किनभने मिडियामा हामी फर्स्ट टाइम यसरी चिनाउँदैछौँ र सम्भवतः चाँडै नै।
अब मेरो चाहिँ सुहानालाई मोस्टली म मल्पीमा भेट्न जान्थेँ।
बिपना थापाज्यू हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you so much. मेरो सम्पूर्ण दर्शकहरू र तपाईँहरू सबैलाई भित्रदेखि नै हार्दिक नमन र नमस्ते।
र दशौँ नेफ्टा अवार्डमा चाहिँ तपाईँलाई भेट्न पाइयो र यो अवार्डमा सहभागी भएको तपाईँ कति वर्षपछि सहभागी हुनुभयो?
अब यो अवार्डको कुरा गर्दा गर्दै एउटा सानो प्रसङ्ग याद आयो मलाई। 14 वर्षपछि भगवान् श्रीराम वनवास गरेर आएर अयोध्यामा भव्य स्वागत भयो र राजा भए, होइन? त्यस्तै मलाई पनि आज यस्तो फिल भयो कि 14 इयर्सपछि चाहिँ म एउटा मेरो परिवार, मेरो एउटा अभिन्न अङ्ग, अभिन्न परिवार हो फिल्म इन्डस्ट्री। र फिल्म इन्डस्ट्रीसँग 14 इयर्सपछि म चाहिँ यसरी इन्टरेक्ट गर्न पाउँदा, आएर सबैलाई भेट्न पाउँदा चाहिँ I'm really very happy. त्यो खुसीको सीमा नै छैन, म कसरी एक्सप्लेनै गर्न सक्दिनँ, किनभने मेरो उसमा चाहिँ यति धेरै मान्छेहरूले चाहिँ मलाई सम्झिनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ भन्ने मैले खालि सोसियल मिडियाहरूबाट र फोन्स कलहरूबाट चाहिँ मैले धेरै थाहा पाइरहेको थिएँ। मलाई आजसम्म, हुन त म यहाँ नभएर पनि होला, म कसैलाई ब्लेम लगाउन चाहन्न, आजसम्म मलाई कसैले पनि फिल्म इन्डस्ट्रीको एउटा फङ्सनमा पनि इन्भाइट गरेको थिएन। म नेपाल फिल्म इन्डस्ट्रीको 111 मुभी खेल्ने हिरोइन, एक्ट्रेस, कलाकार। तर यो टाइममा एउटा टेक्निसियनले मलाई सम्झेर, गीता पौडेल मेरो सहकर्मी पनि, मतलब मेरो फ्रेन्ड गार्जेन जस्तै हो, हेयरड्रेसर पनि थिइन् मेरी, र उसले मलाई सम्झेर एक महिना अगाडिदेखि नै प्लिज बिपनाजी, यसको कोअर्डिनेटर म छु, प्लिज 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 भनेर मलाई स्पेसली मेरो बच्चाको भेकेसन भन्दा पनि यो अवार्डलाई चाहिँ सम्झेर चाहिँ यो अवार्डको लागि चाहिँ स्पेसली म वहाँबाट आएको, किनभने म अलिक मेरो हेल्थ पनि ठिक छैन, अलिक मेजर अपरेसन भएको थियो, त्यही भएर अलिक फ्याट पनि भइरहेको छु अहिले, होइन? त्यो भएर अब म स्पिचलेस भन्नै सक्दिनँ।
तपाईँले 14 वर्षपछि अग्नि परीक्षा दिनु पर्यो परेन त, आज के महसुस गर्नुभयो?
अग्नि परीक्षा दिनुपर्ने चाहिँ मलाई छैन, किनभने मैले त्यो लेभल, त्यो स्थान, त्यो माया, आज मैले अग्नि परीक्षा दिनु, त्यो माया ममा अहिले पनि बरकरारै छ। त्यो अग्नि परीक्षा दिनुपर्ने भइदिए आज यहाँ म गाडीबाट उत्रिँदा कमसेकम हजारौँ जर्नालिस्टहरू अहिले पनि यस्तो सबैजना यसरी मलाई माया गरेर मैले बिपना तिमी चाहिँ हाम्रो टेलिभिजन मार्फत हाम्रो, अलिकति रुन आयो, सरी,
अहिलेको टिस्यु पेपर काम लाग्छ।
हाम्रो टेलिभिजन मार्फत चाहिँ आफ्नो मनको कुराहरू केही भनिदेऊ, भन्नुपर्छ, दर्शकहरूमाझ पुग्नुपर्छ भनेर यो हेल्प गर्नुभएकोमा पनि धेरै धेरै thank you भन्न चाहन्छु। त्यही भएर मैले अग्नि परीक्षा चाहिँ दिनु परेन।
अब तपाईँ सुरुमै मलाई नरुनुहोस् भनेर भन्नुभएको थियो, तर तपाईँ आफै रुन थाल्नुभयो।
अब कस्तो हुन्छ भने खुसीको आँसु, माया, अब यो मेरो कर्मथलो हो, मेरो जन्मभूमि हो, मेरो माइती हो। इन्डस्ट्रीले मलाई चाहिँ मैले आमाले जन्माइदिएर एउटा न्वारन राखेर नाम राखेको मात्र हो मलाई। त्यसपछि इन्डस्ट्रीले चाहिँ मलाई बिपना थापा भनेको चाहिँ एउटा पब्लिक फिगर, एउटा कलाकार, यो देशको एउटा गहना हो, एउटा अभिन्न अङ्ग हो भनेर चाहिँ मलाई मेरो आइडेन्टिटी दिएको, मलाई चिनाएको चाहिँ मेरो देशले हो, मेरो दर्शकले हो, मेरो इन्डस्ट्रीले हो। त्यही भएर
अब 14 वर्षसम्म चाहिँ लगभग फिल्म क्षेत्रले तपाईँलाई सम्झिएन छ होइन, तपाईँले त धेरै
होइन, सम्झिएन छ भन्न पनि मिल्दैन, किनभने म सायद यहाँ नभएर होला, कारणवश मेरो आफ्नै परिवार छ, म बिहे गरेर विदेशमा बस्नु पर्यो, त्यो भएको हुनाले पनि हो। म ब्लेम लगाउन चाहेको होइन, खालि आफ्नो इमोसन मैले एक्सप्लेन गरेको मात्र हो। किनभने इन्डस्ट्रीको मान्छेलाई मलाई सम्झिरहनुहुन्छ, मेरो डेली अपडेट हुन्छ, कुरा गरिरहन्छु सबैसँग, मेरो सहकर्मीहरू, मेरो कलाकारहरू सबैसँग कुरा गरिरहन्छु। बाई चान्स कुनै फङ्सनको टाइममा म यहाँ नभएर चाहिँ मलाई चाहिँ इन्भाइट नगरेको हो, मैले चाहिँ त्यो महसुस गरिरहेको छु, होइन? तर त्यही हो, म आज यो यहाँ आउँदाखेरि चाहिँ म आफूले आफूलाई म भन्नै सक्दिनँ कति खुसी भएको छु। र म चाहिँ बिफोर 14 इयर्स त्यही बिपना चाहिँ आज फिल गरिरहेको छु। सबैसँग फोटो खिच्दा यो गर्दा उ गर्दा ओहो म त साँच्चै नै त्यति बेला नै पुगेको मैले चाहिँ फिल गरिरहेको छु।
जस्तो निरुताजीसँग भेट भयो भएन तपाईँको?
भयो भइरहेको छ। अनलाइन पनि मोस्टली कुरा भइरहेको छ, फोनमा पनि कुरा भइरहेको छ, वाट्सएपहरूमा। र लास्ट इयर म मुम्बई जाँदाखेरि पनि मैले भेटिरहेको थिएँ उसँग, जलसँग, निरुतासँग मेरो कन्टिन्यू अपडेटमा छु म।
हजुर, र सँगसँगै आज एक्सक्लुसिभ होइन, बिपनाजीको छोरी हुनुहुन्छ, हिरोइन बन्ने तयारीमा हुनुहुन्छ, जस्मिन खड्का र दिदीको छोरी, छोरी नै हो तपाईँको होइन, र ठुली भइसक्नु भएको छ, उहाँको परिचय गराइदिनु होला तपाईँले है अब, किनभने मिडियामा हामी फर्स्ट टाइम यसरी चिनाउँदैछौँ र सम्भवतः चाँडै नै।
मेरो दिदीको छोरी। मेरो चाहिँ दिदीको छोरी हो होइन।
हजुर हजुर
अनि ऊ चाहिँ मिस टिन 2016 पनि भएको, तर अहिले एक्ट्रेस भन्दा पनि अहिले पढ्नमा धेरै फोकस गरिरहेछ उसले, कोर्स गरिरहेछौँ। अहिले एक्टिङ गर्ने टाइम छँदैछ, त्यही भएर ऊ चाहिँ सिज इन्ट्रेस्टेड, तर हामीले चाहिँ अहिले ब्लक
हजुर।
तपाईँले छोरी भन्नुभयो, मलाई अघि नै तपाईँको बहिनी भनेर भनेको थियो, अनि मैले सोचेँ कि पुवान्टी धेरै यङ भयो कि म बुढी भएको।
गरिरहेको छ।
के छ तपाईँको चाहिँ इच्छा के छ? जस्तो मम्मीले एउटा टाइम त राम्रो राज गर्नुभयो, आउने तयारीमा हुनुहुन्छ हुन्न, के छ सोच इच्छा?
हजुर, सोच छ अब के हुन्छ, तर पहिला चाहिँ मलाई फ्यामिलीबाट पनि पढाइ नभइकन चाहिँ केही पनि हुँदैन भन्छ छ होइन।
हजुर
अब पढाइ सँगसँगै
एजुकेसन is most important,
हजुर,
yes, education is the most important thing होइन।
पढ्न जरुरी छ नि होइन।
अनि पढाइ सँगसँगै अगाडि लग्न सक्यो भने चाहिँ I would definitely do it.
मिल्छ भने तपाईँको एज र पढाइ राम्रोसँग खुलाइदिनु होला।
मिल्छ मिल्छ के भन्नु भने
ओके,
I am 21 years old अनि म बिआइएम पढिरहेको छु।
हजुर
It's information management, IT र म्यानेजमेन्ट पढिरहेको छु।
हजुर। तपाईँको दिदीबहिनी चाहिँ कतिजना हुनु? तपाईँ
म फर्स्ट सेकेन्ड थर्ड साइली, माइलीको छ उसको मम्मी।
साइली, माइली पर्नु भएन? माइलीको। हजुर।
र अब हालसालै मात्र हाम्रो बलिउडमा समेत नाम चम्काउनु भएको नेपाली चेली मनिषा कोइरालाज्यूले अन्तर्वार्ताहरूमा विशेष गरी पुस्तकमा के भन्नुभएको रहेछ भने यो दर्शक, लाखौँ फ्यान फलोवर्स अनि यो पैसा भनेको चाहिँ केही पनि होइन रहेछ होइन। जब तपाईँलाई दुःख पर्छ, पीडा पर्छ, आफैलाई पर्छ र केही मान्छेहरूले मात्रै साथ दिन्छन्, सहयोग गर्छन् भन्ने रहेछ। तपाईँले पनि यो बिचमा त्यस्तो केही फिल गर्नुभयो?
म त्यो कुरामा चाहिँ एकदम लक्की छु। मैले दिजूको त्यो दिजूले हालिसकेको थियो त्यो अपडेटलाई मैले एग्रीसम्म मैले कसैको धेरै मान्छेको लाइफमा चाहिँ त्यो चिज मैले चाहिँ सुनेको छु, तर मैले यो कुरामा चाहिँ म धेरै लक्की, मैले अहिलेसम्म फिल गरेको छैन त्यो कुरा होइन। मैले फिल नगरेको कुरालाई मैले यस भन्न मिल्दैन होइन, फ्याक्ट कुरा चाहिँ त्यो हो। किनभने आजको दिनसम्म पनि मैले धेरै फ्यान्सहरूबाट धेरै मेरो इभन म बिपना थापा चाहिँ टेक्निसियन्स र जर्नालिस्टसँग सबैभन्दा क्लोज भन्थ्यो पहिलादेखि नै होइन, त्यो भएर पनि दर्शकहरूसँग पनि एकदम क्लोज। अहिलेसम्म मैले त्यो फिल गरेको छैन, त्यही भएर मैले त्यो कुरालाई यस भन्न सक्दिनँ। तर दिजूको त्यो अपडेटलाई चाहिँ मैले एग्रिड भनेर चाहिँ मैले कमेन्ट गरेको थिएँ, किनभने मैले अरू अरूको लाइफमा चाहिँ त्यस्तो घटेको घटनाहरू मैले सुनिरहेको छु, तर I'm very lucky, त्यस्तो चाहिँ मेरो लाइफमा अहिलेसम्म मैले फिल गर्नु परेको छैन र फिल गर्नु पनि नपरोस्। अहिलेसम्म म जति पनि मसँग एट्याच हुनुहुन्छ, जतिसम्म मलाई माया गर्ने दर्शकदेखि लिएर सबैले मलाई चाहिँ सपोर्ट र साथ दिइरहनु भएको छ।
अन्य अन्य दिदीबहिनीहरूले चाहिँ उहाँको बारेमा चाहिँ के भन्नुहुन्छ घरमा आज होइन?
प्लिज प्लिज प्लिज।
घरमा त बिपना थापा भनेको बिपना थापा होइन नि, हाम्रो आफ्नै मान्छे हो।
के हो?
घरमा आएपछि she is not a heroine होइन, she is our family.
हजुर।
Secret कुरा भने के छ, क्वान्टीले चिकन चिली एकदम मिठो बनाइदिन्छ, मलाई सिकाएकै हो।
फरक कोणमा कुनै नयाँ नयाँ चिज खोजिरहेछ, थाहा पाइसकेँ मैले।
होइन होइन, चिकन चिली एकदम मिठो बनाइदिन्छ होइन, भेज भए पनि चिकन चिली एकदम मिठो बनाउने, अनि मलाई किचनमा सिकाइरहने क्या,
नै मलाई कुकिङ एकदम मनपर्छ, म चाहिँ सबै खाना राम्रो बनाउँछु।
अरे हजुर हजुर।
मलाई चाहिँ त्यति मन पर्दैन होइन।
जस्तो अब निरुताजीले पनि 8 वर्षपछि फिल्म गर्नुभयो दाल भात
अनि क्वान्टीले आएपछि भनिरहने क्या मलाई।
हजुर
तरकारी, तपाईँको पनि अझै यति धेरै डिमान्ड छ कि दर्शकले वेयर is Bipana Thapa भनिरहेछन्।
हजुर।
ती दर्शकलाई कसरी सम्बोधन गर्नुहुन्छ? बिपना थापाको कमब्याक हुने सम्भावना छ कि छैन इन्डस्ट्रीको लागि?
मैले आजभन्दा 2 वर्ष अगाडि पनि सबैजना तपाईँहरू सबैजना हुनुहुन्थ्यो, सबैसँग मैले भनेको पनि थिएँ, बाबुको मेरो छोराको एउटा एज अलि पढाइको अलिकति प्रब्लमले गर्दा गर्न नपाएको, तर यसपालि चाहिँ मैले गर्छु नै, लास्ट इयर नै गर्ने भनेर मैले 2-4वटा फिल्महरूको डन पनि गरिसकेको थिएँ, तर कोरोनाले गर्दाखेरि त्यो हुन सकेन। मोस्ट प्रोभाब्ली अक्टोबर नोभेम्बरतिर कुनै काम गर्छु होला।
आफै फिल्म बनाउनुहुन्छ कि फिल्मको?
होपफुल है, मैले सधैँ गर्नु भन्छु है म त फिल्म।
होइन होइन, फिल्म बनाउने भन्दा पनि फिल्म खेल्छु पहिला, किनभने मेकर भन्दा पनि म चाहिँ आफूले आफूले एउटा आर्टिस्ट भन्न चाहन्छु, आर्टिस्ट नै राख्न चाहन्छु।
ए ओके
फ्युचरमा फिल्म बनाउन पनि सक्छु, तर अहिले चाहिँ म राम्रो कुनै त्यस्तो खालको मैले गर्न मिल्ने, मलाई मनपर्ने र दर्शकहरूको इच्छा चाहना अनुसार कुनै त्यस्तो रोल आयो भने चाहिँ म गर्छु।
ओके, 14 वर्षपछि तपाईँ आज समारोहमा आउनुभयो होइन, कति फरक पाउनुभयो, कति नयाँ कलाकारहरूलाई कसरी हेर्नुभयो तपाईँले, समग्रमा कसरी जजमेन्ट गर्नुभयो आज समग्रमा हेर्दाखेरि?
नयाँ कलाकारहरूको चाहिँ अब अलिकति भन्नुपर्दाखेरि चाहिँ म अहिले हामी चाहिँ पुराना पुस्ताका भयौँ होइन, अहिले नयाँ पुस्ताका कलाकारहरू पनि धेरै राम्रो, उहाँहरूको धेरै राम्रो पर्फर्मेन्स छ, धेरै राम्रो एक्टिङ गर्नुहुन्छ। अहिलेको समयको माग अनुसारको अभिनय गरेको मैले भेटेको छु र मलाई जहाँसम्म लाग्छ उहाँहरूले आउने दिनहरूमा पनि इन्डस्ट्रीलाई चाहिँ हामीले छोडेर गइसकेको इन्डस्ट्रीलाई एउटा राम्रो जिम्मेदार कलाकारहरू, जिम्मेदार टेक्निसियनको हातमा चाहिँ परेको छ भन्ने चाहिँ मैले महसुस गरेको छु। म चाहिँ एप्रिसिएट गर्छु अहिलेको कलाकारहरूलाई पनि। त्यति बेला हामीले स्ट्रगल गर्नु पर्थ्यो, यो गर्नु पर्थ्यो, अहिले पनि सेम प्रब्लम इन्डस्ट्रीमा छ। हुँदाहुँदै पनि आर्टिस्टहरूले मरिमेटेर राम्रो काम गर्नुभएको छ, टेक्निसियनहरूले काम गर्नुभएको छ, सबैलाई एप्रिसिएट गर्न चाहन्छु। र हाम्रो फिल्म इन्डस्ट्रीको भविष्य चाहिँ एउटा राम्रो अहिलेको जेनेरेसन चाहिँ राम्रो जेनेरेसनको हातमा परेको छ र सिक्योर र उज्जवल छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले अघि सुहानालाई बहुतै मिठो तरिकाले अँगालो मार्नुभयो, थमथम्याउनु भयो, त्यो एट्याचमेन्ट अलिकति भनिदिनु न सुहाना।
हजुर, सुहाना चाहिँ अब झरना र हामी सहकर्मी सँगैसँगै भयो होइन, त्यो एट्याचमेन्ट आफ्नो ठाउँमा छँदैछ। तर पनि बच्चादेखि नै म मल्पीमा मेरो यो फ्यामिली बच्चाहरू थिए दुई तिनजना, र म पनि मुभीमा खेल्दा खेल्दा मेरो साथीसँग सुहानालाई मोस्टली म मल्पीमा भेट्न जान्थेँ, झर्ना जान पाउँथेन। अनि मलाई उसको लागि केही लिएर जाउँ न, केकहरू उसको के के छ त्यहाँ खानेकुराहरू लिएर जाउँ न बिपना भन्थ्यो।
कतिको अवार्ड पाउनुभयो, अवार्डमा कतिको राजनीति भयो जस्तो लाग्यो?
त्यसपछि त छैन अब त्यो, किनभने म चाहिँ कर्म गर्ने मान्छे, फलमा विश्वास नगर्ने, कर्म गर्नुपर्छ फल आफै पाउँछ भन्ने खालको मान्छे। मसँग चाहिँ लाइफमा कसैले हुनसक्छ त्यो पनि लक्की नै हुनुपर्छ। म होइन, मैले कहिले पनि मेरो लाइफमा चाहिँ म राजनीति भयो, मैले पाउनु पर्ने चिज अरूले पायो अरूले पायो भनेर चाहिँ कहिले पनि सोचिनँ। किनभने मुभी एउटा मेरो फिल्म प्रिमियर हुँदाखेरि चाहिँ फिल्म हेर्दा यसरी बस्दाखेरि म एकदम यस्तो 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 खाइरहन्थेँ नेल्स, किनभने फिल्ममा सबैभन्दा विक पोइन्ट नै मैले बिपना थापा नै देख्थेँ। र त्यो फिल्ममा कसैले अरूले अवार्ड पाए पनि मलाई लाग्थ्यो हो सही, उसले चाहिँ पाउनु पर्थ्यो, किनभने म चाहिँ एकदम विक छु, मेरो चाहिँ धेरै कमजोरीहरू छ, म चाहिँ अवार्ड पाउन लायक छैन भन्ने मैले फिल गर्थेँ। त्यही भएर मलाई कहिले पनि यस्तो राजनीतिक भयो जस्तो लागेन। तर पाउन चाहिँ मैले दुईचोटि गोर्खा दक्षिण बाउ पनि पाएँ र जति पनि अवार्ड छ, मोसन पिक्चर अवार्डदेखि लिएर हरेक अवार्डहरू मैले पाएको छु होइन, सबै सम्मानहरू पाएको छु। तर पनि मलाई चाहिँ के लाग्थ्यो भने वाउ, मभन्दा त अझै एप्रिसिएट गर्ने अझै राम्रो मान्छेहरू धेरै हुनुहुन्थ्यो, मलाई चाहिँ दिएछन्, ओ my God thank you जस्तो लाग्थ्यो।
र अहिलेसम्म तपाईँले खेलेको फिल्म 111वटा फिल्म खेल्नुभयो, खेल्दाखेरि रिलिज हुँदाखेरि चाहिँ अवार्ड पाइएला जस्तो भएको अथवा नोमिनेसनमै नपरेको कुनै त्यस्तो अलिकति स्याड उ छ, घटना छ?
नोमिनेसनमा त म सधैँ पर्थेँ। नोमिनेसनमा त मोस्टली म कुनै मैले फिल्म इन्डस्ट्रीमा आइसकेपछि एउटा कुनै पनि इयर यस्तो भएन कि जुन इयरमा मैले चाहिँ कुनै पनि अवार्डमा चाहिँ म नोमिनेसनमा परिनँ। हरेक अवार्डमा म नोमिनेसनमा पर्थेँ।
तर अवार्ड?
अवार्ड पनि मैले भने नि, मैले मोस्टली जति पनि छ मेरो टाइममा सबैभन्दा धेरै अवार्ड जित्ने मान्छे नै मै होला अझै।
हजुर,
त्यति धेरै अवार्ड मैले माया पाएको छु, त्यति धेरै उ छु। त्यही भएर मलाई कुनै पनि गुनासो पनि छैन इन्डस्ट्रीसँग।
ती ट्रफीहरू नेपालमै छन् कि तपाईँले उता पनि लानु भएको छ?
नेपालमै छन् सबै मेरो सिटिङ रुममा छ मम्मीको घरमा।
नेपालमै छन्। हजुर, thank you so much.
Thank you so much. र नेपालमा कहिलेसम्म रहनुहुन्छ, के छ तपाईँको?
ओके, सबैलाई धेरै धेरै धन्यवाद, लभ यू.
कहिलेसम्म रहनुहुन्छ? कहिलेसम्म रहनुहुन्छ त्यो पनि खोलिदिनु होला।
म अझै 10 to 15 days रहन्छु अहिले।